नमस्कार यहाँहरू सम्पूर्णमा, thank you so much मलाई यो अवसर दिनुभएकोमा। म रोमिता खाती, अहिले साउथ कोरियाबाट। अनि अहिलेको यो 21 सेन्चुरीमा अनि डिजिटल जमाना छ, यो अवस्थामा चाहिँ हामीहरू कति कुराहरूबाट चाहिँ वञ्चित छौँ अनि हामीलाई कति कुराहरू थाहा छैन। हामी चाहिँ अहिले यस्तो जमाना आइसक्यो कि जहाँ खुट्टा टेक्दाखेरि ढोका खुलिने होइन, खुट्टा टेक्दाखेरि लाइट बल्ने यस्तो जमाना आइसक्यो। तर पनि हामीहरू ती जमानाको फाइदा उठाउन पाइरहेका छैनौँ कि हामी चाहिँ कतै अल्मलिरहेका छौँ। हामीलाई चाहिँ कति कुराहरू चाहिँ नथाहा भइरहेको अवस्थामा आजको यो समयमा हामीले घरमै बसी बसी पनि एकदमै राम्रो इन्कम गर्न सक्छौँ भन्ने विषयमा यहाँहरू सम्पूर्णलाई जानकारी गराउनको लागि हाम्रो यो नेटवर्किङ जुन पोइन्ट विस छ, यसको माध्यमद्वारा हामी कसरी थोरै लगानीमा पनि हामी धेरै इन्कम गर्न सक्छौँ भन्ने बारेमा चाहिँ यहाँहरूलाई जानकारी गराउन गइरहेको छु र अत्यन्तै खुसी छु आज मैले यो अवसर पाएको छु। यहाँहरू सबैजनासँग चाहिँ यो पोइन्ट विसको बारेमा चाहिँ यहाँहरूलाई जानकारी गराउन पाउँदाखेरि र हामीले पक्कै पनि सपना सोच राख्यौँ भनेदेखि अनि हाम्रो सपना अनुसार चाहिँ कुनै कुराहरू पाइरहेको हुँदैनौँ अथवा त्यो कुरालाई पाउन सकेको हुँदैनौँ। अनि जीवनमा हामीले धेरै स्ट्रगलहरू गरिरहँदा पनि चाहेको कुरा पाएको हुँदैनौँ र सक्सेस पनि हुँदैन। तर सपना राख्यौँ भने, सोच राख्यौँ भने र केही कुरामा अलिकति रिस्क लियौँ भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ र त्यो भोलिको सुनौलो भविष्य हामीसँगै छ। जब हामीले खोज्ने चाहत गर्छौँ तब त्यो हामीले खोजेका कुराहरू चाहिँ पाउने ठाउँ हाम्रो एक मात्रै यस्तो अवसर छ, यस्तो चान्स छ, यस्तो अपर्च्युनिटीलाई चाहिँ हामीले अँगाल्यौँ भने पक्कै पनि यो जमानामा डिजिटल प्रविधि सँगसँगै हाम्रो अवस्था पनि जुन पारिवारिक अवस्था छ, आर्थिक अवस्था छ, यो सबै कुराहरूलाई पनि हामी त्यस्तै खालको प्रविधि सँगसँगै विकास होइन, सम्पन्नता हरेक कुरा चाहिँ यो पोइन्ट विसबाट पाउन सक्छौँ। र हामीले राखेका यी जति पनि छ हाम्रो सपना, हाम्रो चाहना, हामीले विस, हामीले इच्छा गऱ्यौँ भने चाहिँ हाम्रो सपनाहरू पक्कै पनि पुरा गराउने एक मात्रै माध्यम छ पोइन्ट विस, जसको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। माफ गर्नुहोला, प्राविधिक कारणले गर्दाखेरि अलिकति समस्या आएको हो कि जस्तो भइरहेको छ, तर पनि म कोसिस निरन्तर जारी राख्नेछु। यहाँहरू सम्पूर्णलाई स्वागत छ यस पोइन्ट विसको कार्यक्रममा। जुन जिज्ञासा बोकेर यहाँहरू आउनुभएको छ, हामी पनि पक्कै संसारमा जन्मियौँ र जन्मिएपछि जसरी हामी खाली हात आएको थियौँ, तर जन्मिएपछि हामीलाई धेरै रहरहरू, चाहनाहरू, इच्छाहरू बढ्दै गए अनि हाम्रा परिवारको आवश्यकताहरू पुरा गर्ने मनहरू हुँदै गए, तर पनि ती आवश्यकताहरू हामीले अहिलेसम्म पुरा गर्न सकेका थिएनौँ। के तपाईँ आफ्नो कमाइबाट तपाईँ र तपाईँको परिवारको हरेक सपना पुरा गर्न सक्नुभएको छ? सक्नुभएको छ त यहाँहरूले? पक्कै पनि छैन नि, होइन? हामी जो कसैले पनि सायद कमै मान्छेले चाहेका कुराहरू पुरा गर्न सकेका छौँ होला, तर हामी धेरै अधिकांश मानिसहरूले चाहिँ चाहेका कुराहरू कुनै पनि पुरा गर्न सकेका छैनौँ। र हामी सबैको साझा सपना भनेको नै हामीसँग एउटा बङ्गला होस् होइन, एउटा पिसफुल खालको एउटा घर होस् कि बङ्गला होस् कि ताकि हामी बाहिर कुनै समस्या अथवा स्ट्रेस अथवा कुनै चिन्तामा आएका छौँ भने पनि हामी त्यस बङ्गलामा टेक्दाखेरि चाहिँ हामीलाई सकुन मिलोस् कि आनन्द मिलोस्, त्यस्तो खालको हामीसँग बङ्गला होस् अनि ब्याङ्क ब्यालेन्स प्रशस्त होस्, प्रेमियम लग्जरी कार हुन्छ नि। कुनै पनि समस्या पर्दा होइन, हामीले अहिलेको अवस्थामा बिरामी भएर छटपटिरहँदा पनि एउटा एम्बुलेन्स पनि पैसा भएको घरमा मात्रै आइपुग्छ, पैसा छैन भने आउनेवाला छैन होइन। त्यसैले हामीसँग एउटा कार पनि होस् अनि फाइनेन्सियल फ्रिडम, हामीले कतै चाहेको ठाउँहरूमा मन खोलेर दिल खोलेर फ्रिडम भएर खर्च गर्न सकौँ, कसैलाई दिन सकौँ। अनि हामीले सबै यो देश विदेश, हाम्रा गाउँ गाउँको कुना कुना हरेक रमणीय ठाउँहरू परिवारसँग घुम्न सकौँ, रमाइलो गर्न सकौँ, अनि सबै मिलेर एउटा समाजमा असल समाज चाहिँ बनाऊ अनि सबैलाई सेवा गरौँ भन्ने हामी सबैजनाको साझा सपना, सबैजनाको साझा चाहना हो। तर पनि हामीले यो चाहनालाई अहिलेसम्म पुरा गर्न सकिरहेका थिएनौँ। तर यो सबै चाहना, सबै रहर र सबै सपनालाई पुरा गर्नको लागि हामीहरू माझमा पोइन्ट विस आएको छ। पक्कै पनि my dear friends, यहाँहरूले यो कुरा सुनिरहँदाखेरि कस्तो खालको चाहिँ एउटा प्लेटफर्म आएछ अथवा हामी सबैको यस्तो धेरै ठुलो चाहना पुरा गर्ने चिज आएछ भनेर यहाँहरूलाई एकदमै कौतूहलता भइरहेको छ। अनि यसले चाहिँ डिजिटल जमाना छ कि अहिले हाम्रोमा चाहिँ डिजिटल जमाना, जस्तो हिजोको दिनमा हामी क्यास बोकेर झोलाभरि पैसा बोकेर कारोबार गर्न हिँड्थ्यौँ, त्यतिखेर हामीलाई धेरै रिस्कहरू पनि थियो। अनि अहिलेको जमाना के आयो त, एउटा कार्ड बोकेर हिँड्दाखेरि सबै कामहरू हुन्छ, डिजिटल जमाना आयो। र यो जमानामा अहिले पोइन्ट विस पनि आएको छ हामीहरूको माझमा र पोइन्ट विसले यस्ता सबै हाम्रा सपनाहरू पुरा गर्छ भनिरहँदाखेरि पक्कै पनि यहाँहरूलाई के हो त पोइन्ट विस अनि यसको प्रोफाइलमा जाने चाहत भइसकेको छ र यसको प्रोफाइलमा यहाँहरू जान सक्नुहुन्छ। www.pointwish.com गरेर यहाँले लगइन गरेर हेर्न सक्नुहुन्छ। र यो चाहिँ 2016 सालदेखि सुरुवात भएको र यसको फाउन्डर हुनुहुन्छ सोफिया हवार्ड, जुन यङ लेडी हुनुहुन्छ। उहाँहरूको चाहिँ त्यो सोचले गर्दाखेरि, त्यो मनले गर्दाखेरि गाउँ घर समाजमा थोरै लगानीबाट चाहिँ कसरी विकास प्रविधि हरेक कुराहरूमा चाहिँ प्रशस्त हामीले सहयोग गर्न सक्छौँ अथवा धेरै कमाइ गरेर चाहिँ मान्छेले आनन्दको जीवनयापन गर्न सक्छ भन्ने कन्सेप्ट लिएर नै आज यो पोइन्ट विस उहाँ चाहिँ त्यसको फाउन्डर हुनुहुन्छ। पोइन्ट विस हामी माझ आएको छ र कम्पनी चाहिँ रजिस्टर युकेमा छ र यसको रजिस्टर नम्बर यहाँले देख्न सक्नुहुन्छ 13406124 र 100% क्यालकुलेटेड डिस्ट्रिब्युसन। यसले चाहिँ हामीलाई 100% जति डोनेसन गरेको छ त्यस चाहिँ एउटा मासमा उठाएर अनि त्यही उस मासमा चाहिँ बाँडिदिन्छ र यसको आफ्नै क्रिप्टो करेन्सी छ र यसको प्लेटफर्म रहेको छ ERC20 crypto करेन्सीको र यसको आफ्नै गेटवे छ र विथड्रल गर्न पनि सकिन्छ। बिटकोइन इथेरियममा चाहिँ यसको हामीले विथड्रल गर्न सकिन्छ। यसमा पनि यहाँहरूले गएर विस्तृत रूपमा पोइन्ट विस के हो भनेर बुझ्न सक्नुहुन्छ। My dear friends, यसको प्रोफाइल बुझिरहँदा अझै पनि यहाँहरूलाई यसको बारेमा विस्तृत जान्ने चाहत बढिरहेको छ, कौतूहलता लागिरहेको छ र विस्तृत जानकारी यहाँहरूलाई दिनको लागि म अगाडि बढ्दैछु। र यहाँहरूले यो कुराहरूलाई एकदमै इच्छा के लागेको छ मनमा होइन, जस्तो सबै कुराहरू यहाँबाट प्रष्ट नहुन पनि सक्नुहुन्छ, त्यसको लागि यहाँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ र पछि फेरि यसलाई डिटेलमा एकचोटि मनन गर्न सक्नुहुन्छ। My dear friends, मलाई जहाँसम्म लाग्छ यहाँले प्रष्ट रूपमा बुझिराख्नु भएको छ र मैले 100% एकदमै प्रयास गर्नेछु यहाँलाई प्रष्ट पार्नको लागि, किनभने हाम्रा हरेक सपना पुरा गर्ने एउटै, सबैको चाहना पुरा गर्ने एउटै होइन, पोइन्ट विस हामीमा आएको छ भने यो के हो त भनेर यसको बारेमा हामीले बुझ्नु अत्यन्तै जरुरी छ। र यसका इन्कमहरू हामी कसरी चाहिँ सम्पन्नता हुन सक्छौँ त, कसरी चाहिँ हामीले इन्कम लिन सक्छौँ त भन्ने, कतिवटा इन्कम छन्, यसका प्रकारहरू कसरी हामी चाहिँ कमाउन सक्छौँ भन्ने कुरा यहाँलाई विस्तृतमा देखाइएको छ। र यसका इन्कमहरू चाहिँ 4-5 प्रकारको छन्। सुरुमा नन वर्किङ अटोपुल इन्कम, हामीले काम नगरिकन पनि एउटा मासमा हामीले जब डोनेसन गर्छौँ तब हामीले डोनेसन गरेर चुप्प लागेर बस्यौँ, त्यसमा काम गरेनौँ भने पनि हामीलाई सुती सुती पैसा आइरहन्छ, कमाइ भइरहन्छ। र अर्को क्रिस्टल बोनस छ, यहाँहरूले कोही कसैलाई भने मार्फत होइन, अब हामी सबैलाई एउटा राम्रो ठाउँ पायौँ अथवा कुनै सामान किन्दाखेरि हामीलाई मन पर्यो भने पक्कै पनि हामी हाम्रा साथीहरूलाई सेयर गर्छौँ अथवा हाम्रो नजिकको मान्छेलाई सेयर गर्छौँ। त्यसरी नै यहाँहरूले हजुरले थाहा पाएर आफूले ठाउँ छ है, यहाँहरू पनि आउनु भनेर कम्पनीले यहाँहरूलाई क्रिस्टल बोनसको रूपमा चाहिँ दिने गर्छ। केही पुरस्कार जस्तै यहाँहरूले ल्याउनु भयो भने, जस्तो कुनै कम्पनी अथवा कुनै रेस्टुरेन्ट अथवा कुनै सपमा लानुभयो भने धन्यवाद मात्रै पाउनुहुन्छ, तर यहाँ चाहिँ तपाईँको वालेटमा नै डलर ट्रान्सफर हुन्छ कि कम्पनीले धन्यवाद स्वरूप मेरो चाहिँ प्रचार गरेर अथवा यो कम्पनीमा चाहिँ उहाँलाई पनि इन्भल्भ गराउनु भयो भनेर यहाँलाई धन्यवाद स्वरूप डलर चाहिँ यहाँको अकाउन्टमा, यहाँको वालेटमा ट्रान्सफर हुन्छ। अर्को टिम बोनस, हामीले पक्कै पनि मिलेर काम गर्दाखेरि एक थुकी सुकी अनि 100 थुकी चाहिँ नदी बगी भन्ने एउटा कहानी छ होइन। पक्कै पनि धेरैजना भएर टिममा वर्क गऱ्यौँ भने अनि एकदमै राम्रो हुँदै जान्छ र टिम बोनस पनि दिन्छ। यसमा छ अर्को टिम इन्कम, अनि टिमले सँगै काम गर्दाखेरि पनि हामीलाई इन्कम छ। र अर्को क्रिप्टो बोनस, क्रिप्टो युज गरे बापत पनि केही बोनसहरू आउँछ। My dear friends, यो इन्कमको प्रकारहरू छ र यसका विस्तृत जानकारी अझै हजुरहरूलाई प्रष्ट गराउने छु र अझै पनि यहाँहरू के कति प्रष्ट हुनुहुन्छ, एकदमै मन लगाएर, ध्यान लगाएर अनि मनन गर्नुहोस् कि कसरी चाहिँ हामीले यस्तो धेरै कमाउन सकिन्छ अथवा कसरी चाहिँ हामीले जीवनमा धेरै स्ट्रगल त हजुर हामी जो कोहीले गरेकै छौँ नि होइन। कोही आफ्नो परिवार छोडेर परदेशमा छौँ होला, कोही आफ्नो परिवार सबै छोडेर चाहिँ पैसाको लागि जीवन खर्चिरहेका छौँ होला। पक्कै पनि हाम्रो सबैको जीवन चाहिँ पैसाको लागि खर्चिरहेको छ कि यो अनमोल जीवनलाई हामी आनन्द र एकदम मोज मस्ती रमाहटले जिउन पाइरहेकै छैनौँ, किनभने अभावै अभावको जिन्दगी छ। तर यो जीवनलाई पुरा गर्नको लागि आज हामीमा पोइन्ट आएको छ र हामीले यसको बारेमा अझै कसरी इन्कम गर्न सकिन्छ भनेर चाहिँ यहाँलाई विस्तृत देखाइरहेको छ। एक्टिभ इन्कम यहाँले देख्न सक्नुहुन्छ र हामीलाई एक्टिभ वर्किङ इन्कममा $40 चाहिँ डोनेसन गर्दाखेरि, यहाँले कसैलाई भन्दाखेरि होइन, कसैलाई जोइन गर्दाखेरि $40 जोइन हुँदाखेरि चाहिँ क्रिस्टल बोनस भनेर यदि कसैले हजुरलाई कसैलाई भनेर हजुरले ल्याउनु भएपछि उहाँले गर्दाखेरि हजुरलाई चाहिँ $15 जस्तो $15 चाहिँ क्रिस्टल बोनस, जस्तो मान्छे ल्याउनु भयो है तपाईँलाई धन्यवाद भनेर धन्यवाद स्वरूप कम्पनीले $15 चाहिँ तपाईँको वालेटमा डाइरेक्ट हुने बित्तिकै, जोइन हुने बित्तिकै चाहिँ यहाँको वालेटमा आउँछ। अर्को एक्टिभ वर्किङ इन्कम छ। एक्टिभ वर्किङ इन्कममा चाहिँ $22.22 छ। यो चाहिँ टिम वर्किङ बोनसमा 1.11 डलरको दरले चाहिँ 1.11 पैसा डलरको दरले चाहिँ 20 लेभलसम्म यो चाहिँ डिभाइड हुन्छ। र अर्को $5 रहेको छ नन वर्किङ प्यासिभ इन्कम भनेर। हामी त्यसमा डोनेसन गर्यो तर काम गरिएन टिममा, अनि काम नगरिकन बसिरहँदाखेरि पनि हामीलाई चाहिँ पैसा आउँछ कि सुरुमा 30 पैसाको दरले, त्यसै गर्दै 50 पैसाको दरले र 9 लेभलसम्म चाहिँ हामीलाई लास्टमा 120 पैसाको दरले हामीलाई यस चाहिँ डिभाइड हुन्छ। यो चाहिँ 9 लेभलसम्म आउँछ 3:3 म्याट्रिक्स गरेर। त्यसै गर्दै यहाँहरूलाई फेरि अझै म प्रश्न पार्न चाहन्छु र जहाँसम्म लाग्छ अझै पनि यहाँहरू धेरै नै जिज्ञासु हुनुहुन्छ र अझै धेरै कुराहरू जान्न खोज्दै हुनुहुन्छ कि सरस्वती भनिरहँदा पनि अझै कसरी जाने होला त, अझै यसमा प्रवेश हुनलाई अथवा यसका इन्कमहरू के होलान् भन्ने यहाँलाई जिज्ञासा लागिरहेको छ। My dear friends, त्यसै जिज्ञासा मेटाउनलाई म अगाडि बढिरहेको छु र अटोपुल यहाँले देख्न सक्नुहुनेछ। फर्स्टको मान्छे इफ तपाईँ हुनुहुन्छ भने हामीलाई एकजनाको डाउनमा तिनजना र तिनजनामा फेरि नौजना 3 इन्टु 3 म्याट्रिक्स गरेर यहाँ देखाइएको छ। र जुन अघिको $5 अघि हामीले अगाडि भनेको थियौँ, सुरुमा 30 पैसा, 50 पैसा र अन्तिममा 9 लेभलसम्म चाहिँ 120 पैसा, अन्तिमको लेभलमा 120 पैसा आउँछ भनेर त्यही नै यहाँ प्रश्न पार्न खोजिएको छ। यो 3 इन्टु 3 म्याट्रिक्स हो र 9 लेभलसम्म चाहिँ यो पैसा डिभाइड हुन्छ। Thank you so much my dear friend. यहाँले अहिलेसम्म पनि धेरै बुझिसक्नु भएको छ, धेरै कुरामा प्रश्न भइसक्नु भएको छ।
Non working auto pool income भनेर यहाँ देखाइएको छ। र पहिलो लेभल भनेको चाहिँ यसमा ओपल रहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ ओपल भनेर यता देखाइएको छ। र ओपलमा इफ हामीलाई यो कुरा अथवा यसको बारेमा जानकारी पाएपछि म चाहिँ अब हुन चाहन्छु अथवा म चाहिँ यसमा इन्भल्भ हुन्छु, मलाई पनि धेरै सपना छन्, धेरै चाहना छ र यसलाई म पुरा गर्न चाहन्छु भनेर यहाँहरू जोइन हुन आउनुहुन्छ भनेदेखि यहाँहरूको पहिलो लेभल रहेको छ ओपल। र यदि यहाँहरूले अरूलाई कसैलाई भनेर होइन अथवा कसैलाई सुनाएर आउनुहुन्छ नि, जब हजुरको इन्कम कसरी हुन्छ भन्दाखेरि यो 3:3 म्याट्रिक्समा हुन्छ। र पहिलो लेभलमा जुन इन्कम देखाइएको छ 30 पैसाको दरले हुन्छ कि 0.3 देखाइएको छ, 30 पैसाको दरले हुँदाखेरि तिनजनाको चाहिँ 0.95 चाहिँ हामीलाई इन्कम हुन्छ नन इन्कममा। त्यसै गर्दै दोस्रो लेभल 3x3 matrix भएको भएर तिनजनामा तिन तिनजना हुँदाखेरि 9जना, अनि 9 इन्टु 0.5 भनेको 50 पैसाको दरले गर्दाखेरि $4.5 चाहिँ दोस्रो लेभलको दोस्रो इन्कम, दोस्रो किस्ता आउँछ। यसो गर्दै यहाँहरूले सरस्वती हेर्न सक्नुहुन्छ। र नौ लेभलमा चाहिँ हामीले 3x3 म्याट्रिक्सको दरले हेर्दाखेरि 19,683 जनाको चाहिँ हामीलाई टोटल 120 पैसाको दरले आउँछ। अन्तिमको लेभलमा 120 1.2 इन्टु गरिएको छ र टोटल भनेको $23,619.6। र यसरी हामीले टोटल जोड्दाखेरि चाहिँ 29,523 जनाको $28,539, यो चाहिँ पहिलो हाम्रो ओपलको यति चाहिँ हाम्रो अमाउन्ट आउँछ, हामीलाई इन्कम हुन्छ भनेपछि $28,539 भनेको सानो अमाउन्ट होइन, एकदमै ठुलो अमाउन्ट हो हामीहरूको लागि। अनि यो अमाउन्टले ठुलो काम गर्न सकिन्छ। पक्कै पनि हामी मान्छेको स्वभाव हो, लगभग यो नेपाली 34-35 लाख जस्तो पर्न जान्छ, हुन जान्छ, यहाँहरूले क्यालकुलेट गर्न सक्नुहुनेछ। र मानव स्वभाव है, हामी कुनै पनि कुरामा अलिकति प्रवेश भयौँ भने अझै धेरै भित्र जान मनपर्छ कि अझै हामीलाई धेरै लिन मनपर्छ। जस्तो मसँग साइकल छ भने मलाई बाइक किन्ने रहर हुन्छ, अनि बाइक छ भने गाडी किन्ने रहर हुन्छ, गाडी छ भने अझै त्योभन्दा महँगा कुराहरूमा मलाई मन जान्छ। त्यसरी नै मानव स्वभाव हो, हामीलाई चाहिँ यो एउटा लेभलले मात्रै पुग्दैन कि यति 34 लाखले मात्रै पुग्दैन, अझै हाम्रो जीवनको रहर र चाहतहरू चाहिँ बढ्दै जान्छन्। त्यसैले my dear friends, यहाँहरूलाई फेरि मैले नेक्स्टमा अझै प्रस्ट्याउन, अझै धेरै इन्कम हुने बाटो हामी कति लेभलसम्म चाहिँ अप गर्न सक्छौँ त, कहाँसम्म हो त यसको अन्तिम ठाउँ चाहिँ भनेर यहाँहरूलाई प्रश्न पार्न गइरहेको छु। र मलाई जहाँसम्म लाग्छ यहाँहरू प्रश्न भइरहनु भएको छ। र अर्को रहेको छ हाम्रो जेट लेभल। जेटमा चाहिँ कस्तो छ भने तपाईँको अघि हाम्रो जुन 28,000 समथिङ पैसा छ होइन, त्यो पैसा चलाउनको लागि चाहिँ हामीले लेभल अप गर्नु नै पर्छ। जबसम्म हामी जेटमा जाँदैनौँ तबसम्म त्यो ओपलको पैसा हामीले चलाउन पाउँदैनौँ र हामीलाई आएको पैसा सबैलाई चलाउनै मनपर्छ र त्यसको लागि पनि हामी जेटमा जान्छौँ र जेटमा पनि अझै ठुलो इन्कम हुन्छ। र जेटमा यदि हजुरले फ्रन्टमा 3जना चाहिँ ल्याउनु भयो होइन, अथवा जेटमा चाहिँ कोही 3जनालाई राख्नुभयो भनेदेखि पुग्नुभयो भने चाहिँ हाम्रो इन्कम कति हुन्छ भने सुरुमै हामी जेटमा जोइन हुँदाखेरि पहिलो इन्कम भनेको $7.5 हुन्छ। 3x3 म्याट्रिक्सले गर्दाखेरि 3 इन्टु 2.5, $2.50 हामीलाई इन्कम हुँदाखेरि 3x3 म्याट्रिक्सको हिसाबले $7.5 हामीलाई पहिलो किस्ता आउँछ। र दोस्रो त्यसरी नै 3x3 matrix 9 लेभलसम्म भएको भएर 3जनाको डाउनमा 3 3 3जना हुँदाखेरि 9जना हुनुहुन्छ र 9जनाको 2.25, 9 इन्टु 2.5 गर्दाखेरि $22.5 हामीलाई दोस्रो किस्ता आउँछ। यसो गर्दै यहाँले सरसर्ती हेर्न सक्नुहुन्छ 9 लेभलसम्म 19,683 जनाको चाहिँ 3 इन्टु 5 यहाँले हेर्न सक्नुहुन्छ, इन्टु 5 गर्दाखेरि हामीलाई टोटल $98,415 चाहिँ अन्तिम लेभल 9 किस्तामा आउँछ। र यो सबै टोटल जोड्दाखेरि चाहिँ $1,21,449 चाहिँ जेटमा इन्कम हुन्छ। वाउ, यति धेरै ठुलो यो अमाउन्ट चाहिँ हामीलाई इन्कम हुन्छ। तर यो ठुलो अमाउन्ट इन्कम भएपछि अब फेरि हामीले यो पैसा चलाउनको लागि पनि हामीलाई अर्को लेभल अप गर्नुपर्ने हुन्छ, अर्को लेभल जानुपर्ने हुन्छ। My dear friends, हाम्रो चाहत पनि बढ्दै जान्छ र हाम्रो अमाउन्ट पनि जति चाहत बढ्दै गयो अमाउन्ट पनि त्यति नै ठुलो इन्कम हुँदै जान्छ। यहाँले हेर्न सक्नुहुन्छ अर्को रेड बेरल, हामीले जेटको पैसा चलाउनको लागि हामी रेड बेरलमा जानै पर्ने हुन्छ। जब हामी रेड बेरलमा पुग्छौँ तब मात्रै हामीले जेटको पैसा चलाउन सक्छौँ। र यसमा पनि 3जना, जस्तो पहिलो लेभलमा 3जना यहाँले देख्न सक्नुहुन्छ युजर भनेको 3जनाले चाहिँ 3जनाको गर्दाखेरि 3 इन्टु 4, $4 गर्दाखेरि 4 तिया 12, $12 चाहिँ पहिलो किस्ता आउँछ रेड बेरलमा। त्यसो गर्दै 9जनाको 9 इन्टु 4 गर्दाखेरि $36 दोस्रो किस्ता आउँछ। यसरी नै सरस्वती हेर्दै जाँदाखेरि 19,683 जनाको अन्तिममा हामीलाई $15 आउँछ। 9 लेभलमा $15 गर्दाखेरि 29,05,245 चाहिँ हामीलाई इन्कम हुन्छ। र यो सबै इन्कमलाई टोटल गर्दाखेरि $3,49,914 चाहिँ रेड बेरलमा छ। वाउ, अब यति ठुलो अमाउन्ट हामी युज नगरी बस्न त सक्दैनौँ पक्कै पनि। हामीलाई त कति छिटो चलाउँ झिकेर भन्ने चाहत त हुन्छ my dear friends. त्यसको लागि हामी फेरि अर्को लेभल अप गर्नुपर्ने हुन्छ। र यहाँहरू हामीहरू पक्कै पनि हामीसँग भएको पैसा चलाउनको लागि र हामीलाई अझै धेरै आवश्यकताहरू पुरा गर्नको लागि पनि हामी लेभल अप गर्नै पर्छ र गर्दै जाने चाहना सबैलाई हुन्छ। त्यसो गर्दै अर्को लेभल छ जुन हामीले रेड बेरलको पैसा चलाउनको लागि हामी चाहिँ ब्लू नाइनमा जानुपर्ने हुन्छ। ब्लू नाइनमा लेभल अप गर्नुपर्ने हुन्छ। र यसमा पनि पहिलो किस्ता 3 इन्टु 60 गर्दाखेरि $60 दरले चाहिँ गर्दाखेरि $180 हामीलाई पहिलो किस्ता आउँछ। र दोस्रोमा 9जनाको 9 इन्टु 60 गर्दाखेरि $540 हामीलाई दोस्रो किस्ता। जति लेभल अप गर्दै गयौँ त्यति धेरै हामीलाई इन्कम चाहिँ त्यति ठुलो अमाउन्टमा इन्कम हुँदै जान्छ my dear friends. यसो गर्दै सरस्वती 9 लेभलसम्म 19,683 जनाको 19,683 इन्टु $125 दरले चाहिँ टोटल हामीलाई $24,60,375 चाहिँ इन्कम हुन्छ। My dear friends, यति ठुलो इन्कम not a joke कि एकदमै ठुलो इन्कम हामीहरूको लागि। यत्रो ठुलो इन्कम त सायद कहीँबाट कतैबाट पनि पाएको छैन होला, मैले त अहिलेसम्म पाएको छैन, सायद यहाँले पाउनु भएको छ कि। र यसलाई टोटल अमाउन्ट गर्दाखेरि तपाईँको 29,523 जनाबाट चाहिँ हामीलाई $29,15,100 चाहिँ हामीलाई इन्कम हुन्छ। यो डलरमा हो my dear friends. यसलाई हजुरले नेपालीमा क्यालकुलेट गर्नुहोस्, कति धेरै ठुलो अमाउन्ट आउँछ। अनि मन हजुरको हाम्रो मनमग्न हुन्छ कि मनै दङ्ग हुन्छ, यति ठुलो अमाउन्ट आउने ठाउँ अनि काम नगरिकन पनि यसरी इन्कम हुने ठाउँ कहाँ होला त? मैले त अहिलेसम्म देखेको छैन, सायद यहाँहरूले देख्नुभएको छ कि। My dear friends, अझै यो पैसालाई हामीले चलाउनको लागि फेरि हामी पनि लेभल अप गर्नुपर्छ। लेभल अप गरिएन भने यो पैसा हामीले चलाउन पाउँदैनौँ। त्यसको लागि फेरि हामी अर्को लेभलमा जाँदैछौँ र त्यो लेभलमा गएपछि बल्ल हामीले यो ब्लू नाइनको पैसा चलाउन पाउँछौँ। र अर्को लेभल रहेको छ इटिनिटी। My dear friends, यहाँसम्म हजुरहरूले बुझिराख्नु भएको छ र यहाँहरूको मनमा लड्डु फुटिसकेको छ, यति ठुलो अमाउन्ट यसरी आउने रहेछ। कति ठुलो अमाउन्टहरू चाहिँ हामीले लगानी गरेको ठाउँमा पनि डुबेको छ अथवा फिर्ता आएको छैन अथवा देखेका सपनाहरूभन्दा धेरै बिल्कुल फरक पाएका छौँ। तर यसमा त यसरी सरासर हामीलाई सानो सानो अमाउन्टबाट चाहिँ थोरै थोरैबाट धेरैजनामा मिलेर गर्दाखेरि त ठुलो अमाउन्ट आउने रहेछ है भन्ने मनमा यहाँहरूले मनन गरिसक्नु भएको छ, मलाई विश्वास छ। र अर्को रहेको छ इटिनिटी। जब इटिनिटीमा पनि 3जना को चाहिँ $300 को दरले, जस्तो $300 होइन, 3 × 3 म्याट्रिक्स गर्दाखेरि $900 चाहिँ हामीलाई पहिलो किस्ता इन्कम हुन्छ। र दोस्रो 3 × 3 म्याट्रिक्स 9 लेभल गर्दाखेरि 9 लेभलसम्म चाहिँ हामीलाई दोस्रो किस्ता रहेको छ। 9 जनाको $300 गर्दाखेरि $27 चाहिँ $2700 चाहिँ हामीलाई इन्कम हुन्छ my dear friends. र यसो गर्दै सरस्वती मैले यहाँहरूलाई सरस्वती सुनाइरहेको छु र विस्तृतमा चाहिँ यहाँले स्क्रिनसट गरेर फेरि हेर्न सक्नुहुनेछ my dear friends. यहाँहरू सबैजनालाई यो रिक्वेस्ट छ कि नबुझेका कुरा अथवा यो सबै नभनिएका छुटिएका कुराहरूलाई पनि यहाँले स्क्रिनसट गर्नुभयो भने चाहिँ प्रष्ट जान्न सक्नुहुनेछ। र 9 लेभलसम्म 19,683 जनाको यहाँले देख्न सक्नुहुन्छ। $800 को दरले चाहिँ कति धेरै ठुलो अमाउन्ट हेर्नुहोस् त। ओ my God, कसरी युज गर्ने, कहाँ चलाउने कि यो पैसा? हामी त यसरी लेभल अप गर्दै जाँदा त कति ठुलो अमाउन्ट चाहिँ हामीलाई पैसा आउने छ त होइन। $1,57,46,400 चाहिँ हामीलाई इटिनिटीमा छ कि my dear friend. यसलाई टोटल गर्नुहोस् त कति ठुलो अमाउन्ट भयो। ओ my God, $1,76,34,400, $600। यो ठुलो अमाउन्टलाई अब हामी नचलाइबस्न सक्छौँ र यो थोरै लाग्छ हामीलाई। अब यति पैसाले हाम्रा रहर र सपनाहरू अझै पनि पुरा हुँदैनन्। त्यसैले my dear friends, हामी यो पैसा चलाउनुको लागि पनि फेरि हामीले यसको लागि लेभल अप गर्नुपर्ने हुन्छ र हामी पक्कै पनि यो धेरै पैसा चलाउनको लागि लेभल अप नै गर्छौँ नै र अझै पनि हामी धेरै लिन्छौँ। र यसको अन्तिम लेभल रहेको छ क्विनोर। जब क्विनोरमा पुगिन्छ तब हामीले इटिनिटीको पैसा चलाउन सकिन्छ my dear friends. र क्विनोरमा पनि यसरी नै यहाँलाई लेभल अनुसार पहिलो किस्ता देखाइएको छ $2100, 3 × 7, $700 होइन, $700 को दरले $2100। र दोस्रो रहेको छ यहाँलाई $6300। यसो गर्दै जति लेभल अप माथि पुग्नु भएको छ यो चाहिँ यसको अन्तिम लेभल हो। यसो गर्दै 9 लेभलसम्म यहाँलाई 19,683 जनाबाट चाहिँ यहाँहरूलाई पैसा कति धेरै छ हेर्नुहोस् त। म त छक्कै परेँ, पैसा देखेर पनि आत्तिएँ कि $2,75,56,200 चाहिँ यहाँलाई इन्कम छ र टोटल इन्कम $3,06,80,400। My God, यो पैसा त ठुलो पैसा छ, एकदमै धेरै ठुलो अमाउन्ट छ। र यो अमाउन्टले साँच्ची नै हामी सबैको चाहना र रहरहरू पक्कै पनि पुरा हुनेछन् my dear friends. र यहाँहरू प्रष्ट भइसक्नु भएको छ, यसको 6वटा लेभल छ र हामीले पहिलो लेभलको अमाउन्ट चाहिँ चलाउनको लागि दोस्रो लेभल अप गर्नै पर्छ। यो कुरा पनि यहाँले बुझिसक्नुभयो र अझै पनि यसको बारेमा प्रष्ट बनाउनको लागि म अगाडि गइरहेको छु my dear friends. यो टपसम्म जाने हामी सबैको टार्गेट हो र सबैजना पुग्न लागिसकेका छौँ। र क्रिस्टल बोनस भनेर यहाँलाई अघि देखाइएको थियो र यसमा चाहिँ यहाँले अनगिन्ती जति मान्छेलाई सुनाउनुहुन्छ, जति मान्छेलाई जोइन गर्नुहुन्छ त्यति नै यहाँहरूले चाहिँ इन्कम बढाउँदै लानुहुन्छ कि एकजना ल्याउनु भयो अथवा एकजना जोइन हुनुभयो भने यहाँले $15 सिधै यहाँको वालेटमा आउँछ र यसरी नै अनगिन्ती जति पनि यहाँले जोड्न सक्नुहुन्छ र धेरैभन्दा धेरै घरमै बसी बसी इन्कम गर्न सक्नुहुन्छ my dear friends. यहाँले अझै प्रष्टिँदै हुनुहुन्छ र लगभग आधीभन्दा बढी धेरै प्रष्ट भइसक्नु भएको छ my dear friends. अझै पनि यहाँहरूको चाहना र अझै पनि यहाँहरूको प्रश्नहरूलाई चाहिँ पुरा गर्नलाई म केही समय अझै प्रश्न पार्न खोजिरहेको छु my dear friends. मलाई विश्वास छ यहाँहरू प्रश्न भइराख्नु भएको छ र सक्रिय रूपमा काम गर्नुभयो भने, मन लगाउनु भयो भने इन्कमको बाटो यहाँ एकदमै धेरै छ। अनि यो यति विश्वासिलो छ कि यहाँले मान्छे जोइन गर्ने बित्तिकै हजुरको वालेटमा सिधै आउँछ कि $15। जति मान्छेले आउनुभयो एकजना बराबर $15, अर्कोजना बराबर $15, यसरी सयौँ मान्छे ल्याउनुहोस्, हजुरको एक महिनामै इन्कम लेभल कहाँ पुग्छ हजुर सोच्न पनि सक्नुहुन्न। My dear friends, यहाँले सुनिरहनु भएको छ र प्रश्न भइरहनु भएको छ र अझै पनि यहाँलाई प्रश्न गर्नको लागि म सरसर्ती अगाडि बढ्न चाहेँ। Crystal bonus upgrade level income भनेर यहाँले देख्न सक्नुहुन्छ र ओपलको लागि जुन अघि हामीले कुरा गरिरहेका थियौँ र त्यो कुरा चाहिँ सस्पेन्ड नै थियो कि ओपलमा म अपग्रेड हुनलाई अथवा ओपलमा जोइन हुनलाई चाहिँ कति चाहिन्छ त भन्ने खुलाइएको थिएन, तर यहाँ प्रश्न पारिएको छ। यहाँहरूको जिज्ञासा अझै पनि जति यहाँहरूलाई प्रश्न पारिएन त्यति नै अझै जिज्ञासा हुन्छ अनि ध्यान दिएर सुन्नुहुन्छ भनेर नै हामी यहाँसम्म आउँदाखेरि यहाँहरूलाई केही भनेको थिएनौँ। र ओपलमा आउनको लागि $40 चाहिँ यहाँले डोनेसन गर्नुपर्ने हुन्छ। जब $40 डोनेसन गर्नुहुन्छ त एकजना बराबर $15 हजुरलाई सिधै आउँछ। यो चाहिँ अपलाइनरलाई आउँछ $40 डोनेसन गरेर ओपलमा एकजना जोइन हुनुभयो भने। त्यसो गर्दै अर्को जेट देख्न सक्नुहुनेछ र जेटमा पनि $40 चाहिन्छ जेटमा पुग्नको लागि र जेटमा पुग्दाखेरि चाहिँ सिधै अपलाइनरलाई $20 इन्कम हुन्छ। त्यसो गर्दै रेड बिरलमा देख्न सक्नुहुन्छ $100 रेड बिरलको लागि चाहिन्छ र जसले $100 पेमेन्ट गरेर रेड बिरलमा पुग्नुभयो, एचिभ गर्नुभयो भने $50 सिधै अपलाइनरलाई जान्छ। यसो गर्दै छैटौँ लेभलसम्म ब्लू नाइनको लागि $1000 र $500 सिधै अपलाइनरलाई आउँछ र इटिनिटीमा $5000 र सिधै $2500 चाहिँ अपलाइनरलाई आउँछ। यसो गर्दै कुहिनोरमा $10,000 रहेको छ र $5000 चाहिँ सिधै अपलाइनरलाई आउँछ। My dear friends, आफूले सँगसँगै काम गराइरहँदाखेरि, एक्टिभ गराउँदाखेरि पनि आफूलाई यो धेरै इन्कमहरूको बाटो छ, इन्कमका पाटाहरू छन् र हामीलाई बसी बसी पनि लेभल अप गर्दाखेरि इन्कमहरू चाहिँ यसरी अप्रत्यक्ष रूपमा पनि भइरहन्छ। My dear friends, यहाँहरूले पक्कै पनि यो मन बनाइसक्नुभयो र हामीलाई पनि यति धेरै इन्कम गर्ने चाहत छ कि हाम्रा सबै सपनाहरू पुरा गर्न सकौँ र हाम्रो परिवार सबैजनालाई खुसी राख्न सकौँ, सबैसँग आनन्दितसँग। यो प्रकृति छ होइन, यति रमाइलो ठाउँहरू छ कि जहाँ हामी पुग्न पाएका छैनौँ, सपना मात्रै देखिरहेका छौँ कि ती ठाउँहरू घुम्ने रहर, समाज सेवा गर्ने रहर, सबैलाई खुसी बाँड्ने रहर पक्कै पनि पोइन्ट विसले हामीलाई पुरा गरिसकेको छ। र यहाँहरूलाई अझै पनि धेरै कुराहरू प्रश्न भइसक्नु भएको छ। My dear friends, thank you so much. खुसी लागिरहेको छ कि यहाँहरूले एकदमै केयरफुल भएर, सचेत भएर कमाउने बाटोहरू चाहिँ यहाँहरूले खोज्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होइन, अनि धेरै कुराहरू बुझिसक्नु भएको छ। र यहाँ pool level 50% upgrade income भनेर देखाइएको छ my dear friends. र ओपलमा जानको लागि चाहिँ हामीलाई देखाएको छ $40, जुन एकजना ओपलमा जोइन हुनुहुन्छ $40 तिरेर $15 यहाँलाई सिधै आउने भएको भएर यदि तिनजना चाहिँ ओपलमा हुनुभयो भने $45 चाहिँ यहाँलाई इन्कम छ होइन। त्यसो गर्दै जेटमा पुग्नको लागि हामीलाई तिनजना फ्रन्टमा चाहिन्छ र $40 अमाउन्ट चाहिन्छ। जब जेटमा पुग्नुभयो तिनजना भनेदेखि चाहिँ $20को दरले यहाँलाई कति आउँछ, $180 आउँछ है। र त्यसो गर्दै रेड बिरल पुग्नको लागि चाहिँ यहाँलाई पाँचजना फ्रन्टमा चाहिन्छ र $100 अमाउन्ट चाहिन्छ। जब $100 अमाउन्ट भयो भने हामी रेड बिरलमा पुग्न सक्छौँ र $50 चाहिँ सिधै अपलाइनरलाई, सिधै स्पोन्सरलाई आउँछ र 27जना चाहिँ पुग्नुभयो भने यहाँले $1350 चाहिँ इन्कम हुन्छ यहाँको। र त्यसो गर्दै ब्लू नाइनमा 7जना फ्रन्टमा चाहियो र $100 अमाउन्ट चाहियो, $1000 चाहिँ अमाउन्ट चाहियो र $500 चाहिँ सिधै अपलाइनरलाई आउँछ। र 81जना ब्लू नाइनमा पुग्नुभयो भने $40,500, वा यति धेरै अमाउन्ट चाहिँ हामीलाई आउँछ। त्यसो गर्दै इटिनिटीमा फ्रन्टमा 9जना चाहिन्छ र $5,000 चाहिँ अमाउन्ट चाहिन्छ र $2,500 अपलाइनरलाई जान्छ, टिममा आउँछ, इन्कम हुन्छ। र 243जना चाहिँ पुग्नुभयो भने 6,07,500 डलर चाहिँ यहाँको इन्कम हुन्छ। यसो गर्दै अन्तिम लेभल 6 लेभल कोहिनोरसम्म पुग्नको लागि हामीलाई मिनिमम पनि फ्रन्टमा 11 जना चाहिन्छ र $10,000 चाहिँ अमाउन्ट चाहियो। अनि $5,000 चाहिँ सिधै अपलाइनरलाई जान्छ। 729 जना पुग्नुभयो भने $36,45,000 चाहिँ इन्कम हुन्छ। My dear friends, यसरी हेर्दाखेरि टोटल इन्कम $42,94,575 चाहिँ हामीलाई इन्कम हुन्छ। My dear friends, यति ठुलो इन्कम हामीले ग्रुपमा मिलेर गर्दा अथवा आफूले जानेका कुराहरू अरूलाई सेयरिङ गर्दा, अरूलाई हौसला दिँदाखेरि, त्यो स्थानमा पुग्दाखेरि हामीलाई बसी बसी यसरी यति धेरै इन्कम चाहिँ हामीले यसमा गर्न सक्छौँ my dear friends. त्यसैले हामी सबैको साझा सपना र चाहना पुरा गर्ने आज सबैको लागि पोइन्ट विस चाहिँ अपर्च्युनिटी बनेको छ। यसलाई चाहिँ सबैजनाले किप गरौँ होइन, यो अवसरलाई नगुवाउँ, किनभने हामी सही समयमा अनि सही र असल हाम्रो गन्तव्यमा पुर्याउने एउटा अवसर चाहिँ हामीले पोइन्ट विसमा पाएका छौँ। यसलाई चाहिँ हामी जो कोहीले पनि नगुमाउँ होला। सानो अमाउन्टमा यति ठुलो अमाउन्ट चाहिँ हामीलाई रिटर्न हुनु भनेको एकदमै हाम्रो लागि गौरवको कुरा हो, किनभने हामी सबैजना सामान्य मान्छे अनि थोरै लगानी भएर चाहिँ धेरै इन्कम कहाँबाट हुन्छ त भनेर बाटोहरू खोजिरहेको मान्छेलाई यो थोरै इन्कम गर्नलाई हामी जो कोहीले पनि सक्छौँ र यो ठुलो इन्कमको चाहिँ फाइदा उठाउन सक्छौँ, लिन सक्छौँ my dear friends. र यहाँले सोचिसक्नुभयो र निर्णय पनि गरिसक्नुभयो कि पक्कै पनि म यो सानो अमाउन्ट चाहिँ डिपोजिट अथवा सानो अमाउन्ट चाहिँ लगानी गरेर, इन्भेस्ट गरेर अथवा डोनेसन गरेर म ठुलो अमाउन्ट कमाउन चाहन्छु, म पनि सँगसँगै मिलेर अब पोइन्ट वेस्टमा अगाडि बढ्छु भन्ने चाहिँ यहाँहरूलाई पक्कै पनि लागिसकेको छ, मन बनाइसक्नु भएको छ। My dear friends, thank you so much. यहाँले मेरो कुरालाई अझै पनि धेरै प्रष्ट भएर सुनिदिनु भएको छ। एकदमै खुसी हुनुहुन्छ यहाँहरू सबैजना यो प्लान सो सुनेर। अनि यो हामीले थोरै लगानीबाट नि धेरै इन्कम हुन्छ भन्ने कुराहरू चाहिँ मन मनमा यहाँले बुझिसक्नु भएको छ र मुस्कुराइराख्नु भएको छ, सायद थोरै पैसाले यति धेरै कमाउँछु भनेर। Thank you so much. र अर्को टिम वर्किङ इन्कम भनेर देखाएको छ, जोइन्ट टिम बोनस भनेर। हामीलाई चाहिँ जोइन्ट टिम बोनसमा अघि हामीले देखाएको थियौँ कि 9 लेभलसम्म 1 रुपियाँ 11 पैसाको दरले चाहिँ त्यो जुन अघि हाम्रो 22.22 पैसा डलर चाहिँ देखाइएको थियो टिम वर्किङमा, त्यही चाहिँ यहाँ प्रश्न पारिएको छ। 1.11 पैसा डलरको दरले चाहिँ हामीलाई टिम बोनस आउँछ र 3जना 3 into 3 matrix भएको भएर 3जनाको गर्दाखेरि 3.33 पैसा हामीलाई पहिलो, त्यसो गर्दै हामीलाई सरस्वती 9 लेभलसम्म चाहिँ 1.11 पैसाको दरले 19,683 जनाको चाहिँ हामीलाई टोटल इन्कम $21,848.13 हुन्छ my dear friends. र टोटल गर्दाखेरि $32,770.53 चाहिँ हामीलाई इन्कम हुन्छ। र त्यसो गर्दै अर्को हाम्रो 20 लेभलसम्म यता जोइनिङ टिम इन्कम भनेर देखाइएको छ। यसमा पनि 11.11 पैसा डलरको दरले 3 into 3 matrix भएको भएर 3 into 3 matrix भएको भएर यहाँले इन्कम देख्न सक्नुहुन्छ कि 20औं लेभलसम्म पनि हामीलाई इन्कम हुन्छ। $5,949 देखाइएको छ र यता पनि $65,544.39, 59,049, हजुर 5,949 जनाको चाहिँ यति देखाइएको छ। यहाँले प्रष्ट हुन सक्नुहुन्छ। र यसो गर्दै 20औं लेभलसम्म यहाँले 1.11 पैसा डलरको दरले यो 1.11 पैसा हामीलाई सुन्दाखेरि सानो अमाउन्ट हो, हेर्दाखेरि थोरै अमाउन्ट हो, तर धेरैबाट कलेक्सन गर्दा चाहिँ हामीलाई ठुलो अमाउन्ट आउँछ। र हामीलाई चाहिँ 34,76,78,440 जनाबाट चाहिँ हामीलाई कति इन्कम हुन्छ हेर्नुहोस् त। 1.11 पैसाको दरले पनि यति ठुलो अमाउन्ट चाहिँ हामीलाई इन्कम हुन्छ। 3,87,00,000 3 अरब 87 लाख अनि 3,300 होइन। My dear friends, म त एकदमै कन्फ्युज भएँ यो ठुलो अमाउन्ट भएको भएर। यहाँहरूले समय निकालेर अनि त्यसपछि प्रश्न हुनुहोला। Sorry for that my dear friends, यहाँलाई मैले प्रश्न बनाउन खोजिरहेको हुँदा हुँदै पनि यहाँ प्राविधिक गडबडीको कारणले म अलिकति फास्टमा गइरहेको छु, माफ गर्नुहोला यसको लागि, एकदमै हृदयदेखि नै म क्षमा चाहन्छु। र धेरै इन्कमहरू कमाउनु भयो र अब यो पैसालाई हामीले कहाँ राख्ने भनेर चाहिँ सोचिराख्नु भएको होला सायद होइन। यति धेरै ठुलो अमाउन्ट त हामीलाई राख्ने ठाउँहरू पनि त चाहियो नि होइन, कता राख्ने, कसरी चलाउने, नकमाउँदा कमाइन भन्ने चिन्ता हुन्छ, कमाएपछि कता राख्ने भन्ने पिर हुन्छ कि हामीहरू सबैजनालाई। त्यो भएको भएर हामीले विथड्रल गर्न सक्छौँ अनि वालेट टु वालेट पनि हामीले ट्रान्सफर गर्न सक्छौँ। जस्तो हजुर हामी पोइन्ट विसमा आबद्ध छौँ, हाम्रो आफ्नै वालेट छ र हजुरलाई चाहियो भने मैले पठाउने अथवा मलाई चाहियो भने हजुरले पठाउने, वालेट टु वालेट पनि गर्न सकियो र एनी टाइम रिक्वेस्ट गर्न पनि सकिन्छ। अर्को चाहिँ हामीले विथड्रल गर्न पनि सक्छौँ र PWT भनेको पोइन्ट विसको कोइनमा पनि हामीले गर्न सक्छौँ र अर्को BTC, Ethereum and यो देखाइएको छ, यो सबैमा हामीले चाहिँ विथड्रल गर्न सक्छौँ। क्रिप्टो विथड्रल पनि मिनिमम हामीमा $100 छ भने क्रिप्टोमा नि विथड्रल गर्न सक्छौँ my dear friends. र हामीले एडमिन विथड्रल चार्जेस भनेर देखाइएको छ, विथड्रल गर्दाखेरि चाहिँ 10% चाहिँ चार्ज काट्छ। My dear friends, यहाँहरू कतिको प्रश्न हुँदै हुनुहुन्छ? प्राविधिक समस्या धेरै नै आइरहेको छ, सो म अलिकति अझै पनि धेरै फास्ट गइरहेको छु र यसमा हुने फाइदाहरू यहाँले हेर्न सक्नुहुन्छ। हामीले काम गर्दाखेरि र अहिले यो नन वर्किङ गरेर पैसा कमाउँदाको फाइदा र खुसीहरू छुट्टै यहाँहरूले प्रष्ट देखिराख्नु भएको छ। र काम गर्दा अथवा आफ्नो बिजनेस गर्दाखेरि होइन, वर्किङ वर्किङ नो लाइफ, अनि त्यसपछि अन्ली वर्किङ के परिवारसँग समय बिताउन सकिँदैन, इन्जोय गर्न सकिँदैन, अनि चाहेका कुराहरू पुरा गर्न सकिँदैन, अनि खुसी र आनन्दित कहिले पनि हुँदैन। आफूले बिजनेस गऱ्यौँ भने हामी स्वयं त्यहाँ उपस्थित हुनुपर्छ अनि हरेक कुरामा हामी आफै खट्नुपर्छ अनि 100% पनि स्योर हुँदैन कि त्योबाट फाइदा हुन्छ भनेर, घाटामा पनि जान सक्छ अनि not sure होइन, अनि एकदम सुरक्षित पनि 100% हुँदैन। त्यो भएको भएर चाहिँ यता हामीले पोइन्ट विसमा आबद्ध भएर काम गर्दाखेरिको फाइदा यता हेर्न सक्नुहुन्छ। अनि हामीले प्रडक्ट गरेर यति सेल भयो भने यति इन्कम हुन्छ भन्ने पनि छैन यहाँ, अनि कुनै खालको रिस्क पनि छैन यहाँ होइन। अनि हरेक कुरामा चाहिँ फ्री भएर सानो अमाउन्ट चाहिँ लगानी गरेर हामीले चाहिँ धेरै ठुलो अमाउन्ट इन्कम गर्न सक्छौँ। अनि परिवार पनि खुसी, हामी पनि खुसी, हाम्रा रहर सपना पनि सबै पुरा हुन्छन्, समाज पनि खुसी। अनि बाँचुन्जेल हामी खाली हात आएको थियौँ अनि जाने त खाली हात नै थियो हो होइन, तर रहँदासम्म चाहिँ एकदमै आनन्दमय जिन्दगी बिताउन सक्छौँ। अनि my dear friends, thank you so much यो समयको लागि। र अत्यन्तै यहाँले क्विक डिसिजन गरिसक्नुभयो कि यो एउटा प्लान सोलाई हेरेर होइन, यो पोइन्ट विसको प्लान सोलाई चाहिँ यहाँले प्रष्ट भएर पक्कै पनि हामी हाम्रो खुसी, हाम्रो आनन्द अनि हाम्रो सपना र हाम्रो चाहना पुरा हुने एउटै ठाउँ भनेको यो पोइन्ट विस नै रहेछ, जहाँ हामीले थोरै लगानी गरेर पनि धेरै कमाउन सक्ने रहेछौँ भनेर यहाँले मन बनाइसक्नुभयो। डिसिजन हजुरको हातमा छ। सबै कुराहरू सबै ठाउँतिरबाट आउँछन्, सबै कुराहरू राम्रो जस्तो पनि लाग्छ, त्यो राम्रो भित्र पनि सबैभन्दा राम्रो कुरा कुन हो त भन्ने कुरा चाहिँ केलाउने जिम्मा हजुर हाम्रो स्वयं व्यक्तिगतमा भर पर्छ, हजुरको व्यक्तिगत निर्णय र यो निर्णयलाई हजुरले लिइसक्नुभयो र हजुरले पनि यो अवसरलाई पक्कै पनि गुमाउनुहुन्न। Thank you so much. अहिलेको यो विषम परिस्थितिलाई हेर्नुहोस् अनि हजुर हामीलाई हेर्नुहोस् त, सबै मान्छेलाई लकडाउन छ, कारोबार बन्द छ, इन्कमका स्रोतहरू बन्द छन्, तर आज हामीहरू घरमै बसी बसी, परिवारसँगै बसी बसी मोबाइलबाट, ल्यापटपबाट होइन मजाले पैसा कमाइरहेका छौँ, इन्जोय गरिरहेका छौँ, आनन्दित छौँ। पक्कै पनि यो अवस्थामा यहाँले यसको अझै भरपुर सदुपयोग गरेर अझै भरपुर फाइदा लिनुहुनेछ यहाँहरू सबैजनाले। Thank you so much. सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। अहिलेसम्म एकदमै हृदयदेखि, मनदेखि, तनदेखि महत्त्वपूर्ण समय निकालेर जीवनका यी महत्त्वपूर्ण कुराहरूमा जोइन हुनुभयो र आनन्दित पक्कै पनि यहाँहरूले पनि लिइसक्नु भएको छ। Thank you so much all of you. यहाँहरूबाट बिदा हुन चाहन्छु। Thank you so much.
Yes, thank you, thank you Ramita. अब भिडियो अन गर।
हजुर सर।
ला, के भयो फेरि? अलान दुवाडीजी।
हजुर सर।
सुन्नुभयो प्रेजेन्टेसन?
हजुर, सुनिरहेको छु सर।
मजा आयो?
हजुर, ठिक छ सर।
यसरी मिलाउँदै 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 लैजानुपर्छ है।
हुन्छ सर।
कति मजाले मिलाएको छ होइन?
हजुर सर।
यसरी मिलाउनु पर्छ अनि त्यहाँदेखि मान्छेलाई पनि सुनौ सुनौ लाग्ने। अब यहाँ पनि लगभग अलिकति गल्ती भएको छ,